एकछिन।
ओके।
यिनको नयाँपनको फ्यान जम्दैछ र उनलाई विश्वास छ कि फेरि पनि केही नयाँ हुन्छ यसपालि,
किनकि हामीसँग छिन् कविता नेपाली। हाम्रो दिलीप सर पुरै सँगालेर राख्नु भएको छ, सबैभन्दा खतरा च्यालेन्ज दिन्छु भनेर।
तपाईँलाई म सजिलै पार्छु, तपाईँको नाम अनुसार कविता अनुसार नै म तपाईँलाई दिन्छु करुण रस।
अब हामी एकछिन रुनको लागि रेडी हौँ। जति जतिको आँसु सकिएको छ तिनीहरूले आँखामा आर्टिफिसियल आँसु हालेर तयार बस्छौँ। कविताले पक्कै पनि हामीलाई रुवाउनेवाला छिन्।
आज म सुनाउँदैछु म र मेरो आमाको कथा। मेरो आमा मेरो लागि धेरै मेहनत गर्नुहुन्थ्यो, धेरै काम गर्नुहुन्थ्यो, कहिले थाक्नु हुँदैन थियो।
रुँदा कराउँदा दुःखमा हुँदा तिम्रै काख थियो आमा, झर्दा निखस्दा पल पलमा मर्दा तिम्रै काख थियो आमा। आज आँसु पुछ्न सकिन, आज आँसु पुछ्न सकिन, माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा, माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
आमा, खाना तयार भयो?
अँ बाबु, त्यही टेबल माथि राख्दैछु, खाऊ है।
आमा, स्कुलको फिस दिनुपर्ने थियो, पैसा कहाँ छ?
दराजभित्र राखेको छु, लिएर जाऊ न है बाबु।
हरे आमा, सपना छुनै सकिन, डुबे जिन्दगीको छलमा, किनार भेट्नै सकिन।
आमा, म धेरै प्रयास गरिरहेको छु तपाईँलाई सुख दिन, तर पनि किन किन केही गर्न सकेको छैन।
माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा, माफ गरिदेऊ आमा।
छोरा,
मलाई माफ गरिदेऊ आमा, म यो पापी संसारमा लड्न सकिनँ, तिमीलाई खुसी दिन सकिनँ, त्यसैले आज म यो पापी संसार छोडेर धेरै टाढा जाँदैछु। सक्छौ भने मलाई माफ गरिदेऊ है आमा।
मलाई माफ गरिदेऊ आमा।
पहिला म के भनौँ कवितालाई थाहा छैन, म तारिफ गरौँ कि मलाई रुवाकोमा म के भनौँ कि यो जिउ हो कि रबर हो कि, I can see you're still in the emotions होइन, डुब्नु भएको छ। यति मजाको कन्सेप्ट थियो यो दिलीप सरबाट।
आमा भनेको कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँले जुन एक्टमा देखाउनु भयो, म त आमा गुमाएको मान्छे होइन, त्यो आमाको जुन माया ममता कति हुन्छ भन्ने कुरो आफ्नो बच्चामाथि तपाईँले यो करुण रसमा तपाईँले 100% न्याय गर्नुभएको छ। लास्टमा पनि यो फिनिसिङमा पनि तपाईँले जब लास्टसँग पनि यो डिस्टर्ब नगरे यसलाई सुत्न दियो भन्ने एउटा त्यो एक्सप्रेसन ब्युटिफुल थियो। सानो सानो चिजहरू तपाईँले एकदमै न्याय ढङ्गले तपाईँले पुरा गर्नुभयो।
मिथिला म्याम।
वाह कविता, जति छिटो अरू रसले छुन्छ करुण रसले छुँदैन।
कहिलेकाहीँ तपाईँ हाँसेर पनि अरूलाई छोइरहेको हुन्छ करुण रसले। तपाईँले आज जुन किसिमको पर्फर्मेन्स गर्नुभयो त्यसमा तपाईँले करुण रसलाई पुरै न्याय गर्नुभएको छ। आफ्नो नृत्य शैलीलाई नबिगारिकन जुन लिरिकल कन्टेम्पोरेरी गरेर तपाईँले यो गरिरहनु भएको छ त्यो एकदमै राम्रो गर्नुभएको छ। कन्सेप्ट वाइज पनि एकदमै राम्रो छ। केही शब्दै पाइनँ मैले। जति नारीमा करुण रस छ त्योभन्दा दोब्बर उसले चाहेपछि उसले वीर रस, श्रृङ्गार रस, सबै रसलाई पोखेर एउटा जीवन जन्माएर त्यसलाई हुर्काएर अगाडि बढाउन सक्छ। त्यसैले त आमा।
कविताको त्यो स्ट्रेचिङहरू, जुन स्टेपको ब्यालेन्सहरू एकदमै राम्रो छ है। मलाई आज अलिकति कविता आज अलिक थोरै आत्तिएको हो कि जस्तो फिल चाहिँ भयो कि, नत्र अरू चाहिँ एकदम फिनिसिङ अनि जुन त्यो कविताको मेन पार्ट चाहिँ स्टेपको फिनिसिङहरू चाहिँ एकदमै राम्रो थियो है। आज एक्सप्रेसन पनि एकदमै राम्रो, त्यस करुण रसले न्याय चाहिँ पाएको छ।
कवितालाई यो होल गेटअप, यो जुन आजको प्रस्तुति छ त्यसमा जुन क्यारेक्टरमा तपाईँ हुनुपर्ने थियो, आफ्नो माइन्ड वाइज पनि आफ्नो क्यारेक्टराइजेसन वाइज पनि तपाईँले त्यसमा चाहिँ एकदमै न्याय गर्नुभएको छ आज। अनि यो जुन इमोसन थियो जुन तपाईँले ल्याउनु पर्ने थियो त्यसमा पनि एकदमै राम्रो गर्नुभएको छ एक्सप्रेसन वाइज। कविताको मलाई सबभन्दा मनपर्ने चिज भनेको कविताको फिनिसिङ थियो कि जहिले पनि पर्फर्मेन्समा फिनिसिङ कुन हिसाबले भने टक्क जब स्टेप सकेर नेक्स्ट स्टेप स्टार्ट हुँदाखेरि एकदम राम्रो फिनिसिङ गर्छ जहिले पनि कविताले। त्यो चाहिँ मैले आज अलिकति पाइनँ। मेबी it's because एकदमै धेरै क्रप्स यो प्रप्ससँग यताउता यताउति म्यानेज गर्नुपर्ने भएर पनि I think त्यो ब्याक अफ the माइन्डमा आएको हुनसक्छ। अदरवाइज एभ्रिथिङ एल्स, यो एक्ट, तपाईँको मुड, तपाईँको energy, everything was very good today.
मेरो हिसाबले एकदम वन्डरफुल पर्फर्मेन्स गर्यो। त्यहाँमाथि मलाई अझ छोएको पनि किन भन्दा मैले साइली औँलामा जहाँनिर चाहिँ सिधै हार्टमा कनेक्सन हुन्छ भन्छन् त्यहाँनिर आमा लेखेको छु। किनभने आमा भनेको चाहिँ जुन चाहिँ आत्माभन्दा अगाडि आउँछ त्यो चाहिँ आमा हो। म जन्मिनुभन्दा अगाडि आमा भएर नै म आत्मा आउने हो। मलाई पनि छोको भएर म यो स्टेजबाटै मेरो आमालाई पनि म यहीँबाट यति धेरै माया दिन चाहन्छु। And this one specially for you.
तपाईँले भोट अपिल गर्न सक्नुहुन्छ।
नमस्कार, म हजुरहरूकै सर्लाहीकी चेली कविता नेपाली। लास्ट विकहरूमा पनि हजुरहरूले मलाई एकदमै धेरै भोट गरेर सपोर्ट गरिरहनु भएको छ, माया दिइरहनु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि यसरी नै भोट गरेर मलाई सपोर्ट गर्दै गर्नुहोला। अनि मलाई भोट गर्नलाई चाहिँ 02 टाइप गर्नुपर्नेछ र 02 टाइप गरेर 35225मा सेन्ड गर्न सक्नुहुन्छ। र इन्टरनेसनल अडियन्सहरूले चाहिँ AP1को एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you Kavita.
Thank you Kavita.
माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ।